आज गान्तोक फेरि फेरि मात्रै गान्तोक जीएमसीमा मात्रै 250वटा लाइसेन्स चाहिँ उहाँहरू आफैले खुदैले एप्लिकेसन गरी गरी रद्द गरी मागेको छ र जसले चाहिँ जुन लाइसेन्सहरू चाहिँ सबलेटमा चलिँदै थियो है, त्यसलाई उहाँहरू आफै भोलिन्टरीली उहाँहरूले सरेन्डर गर्नुभएको छ र उहाँहरूलाई म मेरो तर्फबाट, सरकारको तर्फबाट र सम्पूर्ण सिक्किमको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा तपाईँले राख्नुभयो। यसलाई त म यसरी हेर्छु कि एउटा लाइसेन्सको अगेन्स्टमा 1000 मान्छे रोकिएको। आज हामी एउटा लाइसेन्स दिन्छौँ नि, जसलाई सबलेट गर्छौँ र आजको 10 वर्ष 15 वर्ष बादमा त 1000 मान्छे उसले उब्जाएर ल्याउँछ र 1000 मान्छे चाहिँ इन्फ्लक्स कन्ट्रोल हुन्छ यसले है। अनि आज इन्फ्लक्सले पीडित भएको ठाउँ चाहिँ हामी मात्रै होइन है, सिक्किम मात्रै इन्फ्लक्सले पीडित भएको छैन, सबै ठाउँकै मान्छे नै पीडित भइरहेको छ, संसारै पीडित भइराखेको छ होइन। संसारको अमेरिका जस्तो त पीडित भएर हामीलाई, हाम्रो इन्डियनहरूलाई हाउसमा लाई खेद्यो होइन, यता लाई पठायो भने हामी कति पीडित छौँ, यो कुरा त सबलाई याद भएको कुरा है। त्यति मात्रै हो, मान्छेले अगाडि आएर बोलेको थिएन, सबैले मनमा त थियो, पक्कै पनि मलाई जहाँसम्म विश्वास लाग्छ। र अब यसले गर्दा अब उहाँहरूले जसले पनि आज लाइसेन्स सरेन्डर गर्नुभएको छ, उहाँहरू त सिक्किमको यो जुन चाहिँ नयाँ विचारको नयाँ दिशाको जुन चाहिँ यो ऐतिहासिक पाना छ नि, यो पानामा उहाँहरूले नाम दर्ता गरे।
सर, तपाईँले एउटा भाषणमा भन्नुभएको थियो, म गोली थाप्छु सिक्किमलाई मर्छु, तर यो काम चाहिँ गरेर जान्छु जान्छु। आज 250 जनाले गान्तोकमा गरेको छ भने रहल सिक्किममा सर अझै कति छन् होला सर है?
थुप्रै छ। जस्तै अहिले यहाँ पाक्योङको पनि 13 जनाको लिस्ट आइराखेको छ है। त्यस्तै गरेर सिङताममा छ, मङ्गानमा छ, जोरथाङमा छ, गेजिङमा छ, सबै ठाउँमा यसरी चलिरहेको छ। यो त बजारको मात्रै भयो, तपाईँको अहिले बस्ती बस्तीमा, तपाईँको बस्ती बस्तीमा पुगिराखेको छ। आज अहिले मलाई अघि बिहान मात्रै मलाई नर्थ सिक्किमबाट पनि रिप्रेजेन्ट गर्ने माग्दै थियो, मलाई बोलाइराखेको छ। यो स्टेटहुडको फङ्सनमा आएर यो लाइसेन्सको सबलेटिङको बारेमा तपाईँले बताइदिनुहोस् भनेर मलाई बोलाइरहेको छ। म मङ्गन पनि जाँदैछु नर्थ सिक्किमको लागि र सबै उहाँहरूलाई भेला पार्नु भनेर मैले भनेको छु। पञ्चायत, त्यहाँको नगर पञ्चायत सबै भेला हुन्छ, म त्यहाँ पनि जाने र सिक्किमको सबै ठाउँमा यो काम चलेर गइरहेको छ।
सर, तपाईँ कति सेटिस्फाइड हुनुहुन्छ यो जुन एक्सन आएको छ?
म त पुरा सेटिस्फाई छु। अरे तपाईँ हेर्नुहोस् न, 250 गान्तोकमा भोलिन्टियरली सरेन्डर गर्नु त त्योभन्दा ठुलो उपलब्धि के पाउनु होइन? यो होइन नि मैले आज यो गरेँ भोलि दिनमा निमाटन्ने हुन्छ भन्ने त होइन। यो त मैले सुरु गरेको चिज हो नि। सुरु गर्दा यतिको मैले रिजल्ट पाउनु त यो त सोचेको भन्दा बेसी हो। मैले सम्झेको थिएँ 5-10वटा पनि रिक्वेस्ट गर्दा चाहिँ सरेन्डर गर्छ होला, नभए गर्दै गर्दैन भन्ने मैले सम्झेको थिएँ, तर सोचभन्दा बेसी नै आयो। हेर्नुहोस्, अझै पनि आउँदैछ फेरि।
सर, अब अन्तमा चाहिँ एउटा आह्वान के गर्नु चाहनुहुन्छ सबैलाई?
म अझै पनि बिन्ती गर्छु कि जसले पनि यसरी सबलेट गरेर चलाइरहनु भएको छ है, कुनै पनि मोडमा किन नहोस् र कुनै पनि प्रकारको दोकान किन नहोस् र उहाँहरूले सरेन्डर गरिदियोस्, ताकि यहाँनिर इन्फ्लक्स बढेर नजाओस् है। अनि मैले यो भन्नु चाहेको होइन कि तिमीहरू यहाँदेखि जाइहाल, भागिहाल भन्न चाहेको होइन, ठिकै छ नि। अब जस्तै उहाँहरूले यो दोकान लाइसेन्स उहाँहरूले सरेन्डर गर्नुभयो, बिचरा त्यो कहीँ न कहीँबाट आएको मान्छे हुनुहुन्छ, उहाँले पैसा त लगाएको छ होइन, त्यो दोकानमा सामान भरेको छ, उहाँहरूलाई हामीले टाइम पनि दिएको छौँ उहाँहरूलाई, र 3 महिना 4 महिनाभित्रमा तपाईँहरूको दोकान चाहिँ खाली गर्नुहोस्, त्यतिसम्म बेच्नुहोस् है, तपाईँहरूको लागेको पैसा चाहिँ उठाउनुहोस् भनेर हामीले त्यो पनि टाइम दिँदैछौँ हामीले।